स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 2 स्थित टोकनचौर यतिबेला कृषि अनुसन्धान र उत्पादनको नयाँ केन्द्रका रूपमा उदाउँदै गएको छ। समुद्र सतहदेखि 550 मिटरको उचाइमा अवस्थित यो क्षेत्रलाई बागवानी अनुसन्धान केन्द्र मालेपाटन पोखराले बाह्य अनुसन्धान स्थल आउटरिच साइटका रूपमा विकास गरेपछि यहाँको कृषि प्रणालीमा आधुनिक मोड आएको छ। बागवानी अनुसन्धान केन्द्रका वरिष्ठ प्राविधिक अधिकृत सरोज अधिकारीका अनुसार केन्द्रले विकास गरेको नवीन प्रविधिहरूलाई किसानको खेतबारीमै पुगेर प्रमाणीकरण गर्ने उद्देश्यले यहाँ प्रदर्शन डेमोन्स्ट्रेसन राखिएको छ। अधिकारीले भन्नुभयो, हामीहरूले किसानकै सहभागितामा नयाँ जातका बालीहरूको परीक्षण गरिरहेका छौँ। प्राविधिकहरूको प्रत्यक्ष उपस्थितिमा हुने यस्ता सहजीकरणले कृषकहरूलाई व्यावसायिक बन्न थप हौसला मिलेको छ।
हामीले केन्द्रमा विकास गरेका प्रविधिहरूलाई पुनः प्रमाणीकरण गर्नको लागि किसानहरूकै उपस्थितिमा चाहिँ कुनै पनि चाहिँ केन्द्रबाट विकास भएका प्रविधिहरूलाई पुनः प्रमाणीकरण गर्नको लागि चाहिँ यो बाह्य अनुसन्धान स्थलको चाहिँ विशेष महत्त्व चाहिँ रहन्छ। र हामीले विगत केही वर्षदेखि यस स्थानलाई चाहिँ हामीले बाह्य अनुसन्धान स्थलको रूपमा चाहिँ हामीले काम गर्दै आएका चाहिँ छौँ। अब अहिले हामीले चाहिँ विशेष गरेर चाहिँ यहाँ विभिन्न किसिमका चाहिँ तरकारीहरूको, फलफुलहरूको चाहिँ अब यहाँ पुनः प्रमाणीकरण गर्ने प्रविधिहरूको पुनः प्रमाणीकरण गर्ने चाहिँ काम भइरहेको चाहिँ छ। हामीले अहिले यहाँ फिल्डमा चाहिँ देख्न सकिन्छ। अब विशेष गरेर चाहिँ हामीले यहाँ आलुका विभिन्न नयाँ निस्किएका जातहरू र पुराना जातहरूलाई चाहिँ हामीले चाहिँ यो एउटा लार्ज प्लट डेमोन्स्ट्रेसनमा लगभग चाहिँ एक रोपनी क्षेत्रमा प्रति जातलाई 125 वर्ग मिटरमा चाहिँ हामीले चाहिँ यहाँ किसानहरूको सहभागितामा उहाँहरूलाई चाहिँ यो प्रदर्शन चाहिँ हामीले चाहिँ राखेका चाहिँ छौँ। र यस्ता प्रदर्शनहरूले चाहिँ के गर्छन् त भन्दाखेरि चाहिँ विशेष गरेर आएका नयाँ प्रविधिहरू चाहिँ किसान समक्ष चाहिँ किसानकै उपस्थितिमा उनीहरूले चाहिँ के छ त भन्दा चाहिँ कुन जातको उत्पादन चाहिँ राम्रो होइन र कसको चाहिँ अलिकति चाहिँ रोग किरा चाहिँ कम हुने त्यस्ता कुराहरू चाहिँ जानकारी पाउँछन्। हामीले चाहिँ यसै अनुसन्धान स्थलमा चाहिँ अब विशेष गरेर विभिन्न तरकारीहरू, हिउँदे सिमीको जातहरू पनि चाहिँ हामीले यहाँ परीक्षण गरेर त्यसपछि उहाँहरूले नै मन पराएको जातलाई चाहिँ पुनः चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ दर्ता गरेका छौँ। त्यसै गरी रायो, भन्टाका चाहिँ विभिन्न जातहरू पनि चाहिँ हामीले चाहिँ उहाँहरूकै प्रतिक्रिया अनुसार चाहिँ हामीले चाहिँ ती जातहरूलाई चाहिँ एउटा राष्ट्रिय चाहिँ प्रणालीमा चाहिँ दर्ता गरेका चाहिँ छौँ। र अब हामीले यहाँ देख्न सक्छौँ विभिन्न चार जातको आलु चाहिँ छ, जसमा चाहिँ हाम्रो अलि पहिल्यै विकास भएका जातहरू एमएस 42.3 र जनकदेव र अहिले हालसालै विकास भएका चाहिँ जातहरू खुमल सेतो 3 र खुमल रातो 4 को चाहिँ हामीले चाहिँ यहाँ प्रदर्शन राखेका चाहिँ छौँ। र समग्रमा हेर्दा चाहिँ यो बालीको चाहिँ वृद्धि विकास चाहिँ एकदम सन्तोषजनक चाहिँ पाइएको चाहिँ छ। र अहिले हामीले चाहिँ विशेष गरेर यो गहुँको मिनी किट, यसलाई चाहिँ फार्मर्स एक्सेप्टेन्स टेस्ट भन्छ, गहुँको मिनी किट। यहाँ चाहिँ गहुँ पनि एउटा महत्त्वपूर्ण बाली हो र त्यसमा चाहिँ हामीले चाहिँ विकास भएका पुराना जातहरू अनि नयाँ जातहरू, त्यसै गरेर पाइपलाइन जातहरूलाई चाहिँ उहाँहरूको लगाएको जातहरूसँग चाहिँ तुलना गरेर चाहिँ पुनः अब त्यो जात किसानहरूले कस्तो रुचाउनुहुन्छ, त्यसको फलाइ होइन, त्यसको वृद्धि विकास, त्यो आधारमा किसानहरूले चाहिँ छनौट गर्नुहुन्छ र आगामी साल त्यसैलाई चाहिँ एउटा चाहिँ बिउ जोगाएर उहाँहरूले चाहिँ यो यसमा त्यसको चाहिँ खेती चाहिँ बढाउनुहुन्छ भन्ने अभिप्रायले चाहिँ हामीले चाहिँ त्यो परीक्षण भनौँ न त्यो चाहिँ एउटा परीक्षण चाहिँ गरेका चाहिँ छौँ।
बागवानी अनुसन्धान केन्द्रले राष्ट्रिय आलु अनुसन्धान कार्यक्रमबाट प्राप्त विभिन्न 7वटा आलुका जातहरूको पनि यस टोकनचौरका किसानहरूको खेतबारीमा समन्वयात्मक जातीय परीक्षण पनि गरेको छ। परीक्षणको क्रममा रहेका विभिन्न 7 जातमा अन्तर्राष्ट्रिय आलु अनुसन्धानको सर्वोच्च संस्थाबाट आएका केही जातहरू तथा राष्ट्रिय आलु अनुसन्धान कार्यक्रमबाट विकसित गरिएका लाइनहरू र पहिला नै विकासमा भएका साथै चलनचल्तीमा रहेका केही जातहरू समावेश गरिएको पनि वरिष्ठ प्राविधिक अधिकृत अधिकारीले बताउनुभयो।
राष्ट्रिय आलु अनुसन्धान कार्यक्रमबाट प्राप्त विभिन्न 7वटा जातहरू जसलाई हामीले चाहिँ किसानको खेतबारीमा गरिने समन्वयात्मक जातीय परीक्षण भन्छौँ। विभिन्न 7 जातहरू छन्। ती 7 जातहरूमा पनि कस्तो हुन्छ भने विभिन्न अन्तर्राष्ट्रिय आलु अनुसन्धानको सर्वोच्च संस्थाबाट आएका केही जातहरू, त्यसै गरेर चाहिँ हाम्रो राष्ट्रिय आलु अनुसन्धान कार्यक्रमबाट चाहिँ विकास गरिएका लाइनहरू र त्यसै गरेर चाहिँ पहिल्यै विकास भएका र चलन चल्तीमा भएका जातहरू चाहिँ यहाँ समावेश चाहिँ छन्। र यसको हाम्रो प्रमुख उद्देश्य भनेको चाहिँ यो किसानको खेतबारीमा गरिने परीक्षण। हाम्रो यी यहाँ जति पनि जातहरू छन् यी केन्द्रमा चाहिँ राम्रो उत्पादन पाइएका जातहरू हुन् र यसलाई चाहिँ पुनः प्रमाणीकरण गर्न र यसमा किसानको प्रतिक्रिया लिन, यी जातहरूमा चाहिँ उत्पादन कस्तो भयो, यिनीहरूको वृद्धि विकास कस्तो भयो, ती बारेमा चाहिँ हामीले चाहिँ यहाँ अनुसन्धान गर्दैछौँ। आज हामी देख्न सक्नुहुन्छ अब यो आलुमा चाहिँ यसको उम्राइ चाहिँ को एकरूपता कति छ र यसले चाहिँ कतिवटा चाहिँ शाखा हाँगाहरू चाहिँ कति निकालेको चाहिँ छ र यसको उचाइ कति भएको छ भनेर चाहिँ हामी तथ्याङ्क सङ्कलन गर्छौँ। र यसले किन पनि गर्न चाहिँ आवश्यक छ भने यी तथ्याङ्कहरूले नै यसको उत्पादन कस्तो हुन्छ भनेर चाहिँ निर्धारण गर्छन्। र साथसाथै यो आलुहरूमा चाहिँ डडुवाको प्रकोप, कुन जात आलुको प्रमुख समस्या भनेको चाहिँ यो पछौटे डडुवा हो र यी जातहरूमध्ये चाहिँ कुन जात यहाँको ठाउँमा चाहिँ कुन जात चाहिँ डडुवा प्रतिरोधी अथवा डडुवा सहन सक्ने अथवा डडुवा सहन नसक्ने छन् भनेर ती तथ्याङ्क पनि चाहिँ हामीले चाहिँ आज चाहिँ सङ्कलन गर्दैछौँ। यसको विशेष गरेर चाहिँ यो किसानहरूले चाहिँ यी बारेमा आज यहाँ किसानहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ उहाँहरूले नै चाहिँ के छ त भन्दा कुन जातको वृद्धि विकास राम्रो भयो भनेर चाहिँ उहाँहरूले पनि चाहिँ प्रतिक्रिया दिनुहुन्छ। र पछि उत्पादन लिँदा पनि चाहिँ त्यो आलुको दानाको रङ कस्तो छ, पकाएर खाँदा कुन आलु मिठो भयो भनेर चाहिँ जस्ता कुराहरू चाहिँ हामी जस्ता अनुसन्धान संस्थाहरूको चाहिँ ती कामहरू गर्ने चाहिँ एउटा म्यान्डेट हुन्छ। त्यही अनुसार नै चाहिँ हामी आज यो काम गर्दैछौँ।
तराई र मधेससँग मिल्दोजुल्दो हावापानी भएको टोकनचौरमा हाल केन्द्रले सिफारिस गरेका आलु, गहुँ, रायोको साग, हिउँदे सिमी, राज्मा, भन्टा र म्याकाडेमिया नट जस्ता बालीहरूको सफल खेती भइरहेको छ। यहाँ बसोबास गर्ने 27 घरधुरी मगर समुदायका कृषकहरूले उन्नत जातका बिउ र वैज्ञानिक तरिका अपनाएपछि उत्पादनमा उल्लेख्य वृद्धि भएको अनुभव सुनाएका छन्। पहिले खेती गर्ने तरिकामा अन्यल रहेका किसानहरू अहिले केन्द्रको सहयोग र सल्लाहपछि उत्साहित देखिएका छन्। सफलताका बावजुद पनि टोकनचौरका किसानहरूले केही गम्भीर समस्याहरू पनि झेलिरहेका छन्। स्थानीय किसान टुकबहादुर सारूका अनुसार पछिल्लो समय दुम्सी, मृग र मुसाले बालीनालीमा ठूलो क्षति पुर्याइरहेका छन्। मेहनत गरेर उब्जाएको बाली वन्यजन्तुले सखाप पारिदिँदा समस्या भएको छ, सारूले गुनासो गर्नुभयो।
हामीले यस टोकनचौरमा 2060 सालभन्दा अगाडि यहाँ खानेपानीको पनि धेरै कठिनाइ दुःख थियो। हामीले 2062-63 आएर यस इरे खोलाको खानेपानी तथा सिँचाइको पानीको मुहान मूल पानी ल्याउन प्रयास गर्दै जाँदा 65 सालमा यसमा गाउँमा पानी आइपुग्यो। पानी आइसकेपछि यहाँका जनताहरूलाई खानेपानीको धेरै सुविधा भयो। त्यस्तै राखेको पानीबाट यहाँका जनताहरूले तरकारी, खेतीपाती, धान आदिमा लगाएर अन्न उब्जाउने अनि घर गृहस्थी चलाउने सुरु भयो। त्यस पश्चात 70-71तिर पोखरा मालेपाटन अनुसन्धान केन्द्रबाट सरहरू आई यहाँ विभिन्न थरीका आलुहरू अनि तरकारीहरू, लहरी खेतीहरू अनि सागसब्जीहरू त्यस्ताको चाहिँ ट्रायल गरेर यहाँ कुन चाहिँ नि सब्जी हुन्छ, कुन अन्न हुन्छ, कुन आलु हुन्छ, त्यस्ताको चाहिँ नि सहजीकरण गरेर यहाँका जनताहरूलाई प्राविधिक सम्बन्धी धेरै ज्ञानहरू दिलाउने अनि सिकाउने गरेर यहाँका जनताहरूलाई, यहाँको बासिन्दालाई यहाँको तरकारीहरू खान पुर्याएर पनि बेच्ने गर्छन् अलिअलि। त्यस पश्चात हाम्रो करिब 70-75तिर त यहाँ तरकारी प्रशस्त मात्रामा हुन्थ्यो अनि यातायातको असुविधाले गर्दा यहाँ फेरि तरकारी चाहिँ खपत हुन सकेन। अनि हामी फेरि यहाँका जनताहरू फेरि बजारको उसित कम्पिटिसन गर्न सकिएन, किनकि बुटोलबाट ल्याएको तरकारी 1 रुपियाँमा पाइन्छ भने हामीले 1 रुपियाँ दिन सकिएन। त्यस कारण जनताले बुझेनन्, ग्राहकहरूले कुन चाहिँ अर्ग्यानिक हो कुन अर्ग्यानिक होइन भन्ने कुरो। यहाँको अर्ग्यानिक तरकारी चाहिँ नि खपत भएन।
साथै पहिला आफूले बजारदेखि तरकारी ल्याई खानुपर्ने बाध्यतालाई हटाउँदै पछिल्लो समयमा आफ्नो बारीको तरकारी तथा बाली मार्फत निर्यात गरी घर खर्च तथा बालबालिकाको लेखपढमा समेत टेवा पुगेको सारूले बताउनुभयो।
यसका साथै पछिल्लो समयमा युवा युवतीहरू बजारतर्फ तथा विदेशी मुलुकमा रोजगारी र शिक्षाको लागि पलायन हुने क्रममा गाउँमा जनशक्तिको अभाव भए तापनि गाउँमा भएका वृद्ध वृद्धाहरूले आफूलाई निर्वाह साथै केही रूपमा बेचबिखन गरी आफ्नो घर खर्च समेत चलाएको उहाँले बताउनुभयो।
फेरि जनशक्ति पनि कम हुँदै गयो सर हाम्रो गाउँमा, किनभने यहाँका जुन बलिया बङ्गा छन् ती सबै पलायन भए, विदेशतिर जान थाले। यहाँ भएका त्यो बुढाखाडा हुन्, त्यो बुढाखाडाहरू अब त्यस्तै त हो नि सर, अब त्यति तरकारी गर्न पनि सकेन र आफ्नो निर्वाह चलाएछन्, उनीहरूले बेचबिखन गर्छन् र घर खर्चहरू चलाएको छ। आर्थिक अवस्थातिर यसो पछितिर जाने हो भने हाम्रो यहाँका गरिब निमुखा जनताहरूले आफूलाई ती तरकारी बेचेर पनि यसो घर खर्च अथवा केटाकेटीलाई कापी कलम अनि यसो सामान्य नुन तेललाई चाहिँ आर्थिकको पनि परिपूर्ति गरेको महसुस गर्न चाहन्छु।
उर्वर भूमि भए पनि पर्याप्त सिँचाइ सुविधा नहुँदा खेती विस्तारमा बाधा पुगेको छ। उत्पादित वस्तुलाई बजारसम्म पुर्याउन सडकको अवस्था जीर्ण हुनु अर्को मुख्य चुनौतीको रूपमा देखिएको छ। सडक स्तर उन्नति नहुँदा किसानहरूले आफ्नो उत्पादनको उचित मूल्य पाउन कठिनाई भइरहेको बताएका छन्। बागवानी अनुसन्धान केन्द्र मालेपाटन पोखराबाट प्राविधिक सहयोग र उन्नत बीउ प्राप्त भएपछि उत्साहित बनेका टोकनचौरका कृषकहरू अब स्थानीय सरकारले सिँचाइ र सडक पूर्वाधारमा ध्यान दिने आशामा छन्। कृषि र पर्यटनको प्रचुर सम्भावना बोकेको यो क्षेत्रलाई व्यवस्थित गर्न सके गल्याङ नगरपालिकाकै आर्थिक समृद्धिमा यसले ठूलो टेवा पुर्याउने देखिन्छ।